हालेर किनेको बाइकमा यस्तो कच्ची सामान हालेर पठाउनु त अहिले त इन्डिया जस्तो भइसक्यो। पैसै तिरेर बनाउन आए पनि कोही मान्छेलाई भुल्नै नसक्ने खाले हुन्छ। देख्न सक्नुहुन्छ कति राम्रो, देख्न सक्नुहुन्छ मेरो बाइक। हाई एभ्रिवान, के छ हालखबर? मेरो चाहिँ एकदम ठिक छ। अनि आज चाहिँ म जान लाग्दैछु पोखरा। अनि भ्लग चाहिँ एडिट गरेको छैन, खालि भ्लग मात्रै बनाएको बनाइ गर्छु मैले चाहिँ। पोस्ट गर्ने कहिले हो कुन्नी?
पछाडि हल्का ग्याप राखेर हिँड्नुपर्छ, फेरि ब्यागले पछाडि छोड्छ नि, फेरि गाडीहरूको बिचमा हाल्दाखेरि।
ल ल ल, अनि पछाडि बसेर सिका हेर न। यहाँसम्म चाहिँ म पछाडि बसेर आइरहेको थिएँ। मलाई चाहिँ पछाडि बस्दा फेरि निन्द्रा पनि लाग्यो, रिङ्गटो पनि लाग्यो, अनि त्यही भएर चाहिँ मैले आफै चलाइरहेको छु। अनि हामी चाहिँ आज जान लागेको पोखरा। 8:30 बजे नै यस्तो गर्मी छ, 11-12 बजे के हालत होला है। आँखै देखिनँ मैले। मैले अगाडि देख्दै देख्दैन क्या बाइकमा, त्यही भएर यो तल झारेको है। यतातिर नआएको नि अलि टाइम नै भइसक्यो नि त। अनि मलेखुबाट चाहिँ यतातिर सबै बाटो राम्रो भइसकेछ अहिले। मलेखुभन्दा उता नै बिग्रिरहेको छ बाटो। यहाँसम्म आइपुग्दा अब म त यतातिर पनि गाह्रै होला सोचिरहेको थिएँ, उता डुम्रेतिर पुगेपछि मात्रै राम्रो होला सोचेको त अहिले त यहीँदेखि नै राम्रो छ बाटो, त्यति धेरै गाह्रो भएको छैन। चेकिङ पनि के साह्रो हो हाइवेमा नि आजभोलि त एकदमै चेकिङ हुन्छ, सिटी एरियामा मात्रै होइन। यिनीहरूको ध्यान नै छैन बाइक चलाउनेमा है, के गफ गरेका हुन् त्यस्तो। हामी चाहिँ अहिले पोखरा पनि आइसक्यौँ। पोखरा के को लागि आएको भन्दाखेरि हामी चाहिँ एमटीमा क्र्यास गार्ड हाल्नको लागि आएको। त्यो पनि कहाँ आएको छौँ भन्दा आरडिएक्स पोखरामा, आरडिएक्स मोटो पोखरा देखाइदियो त, यहाँ आरडिएक्स मोटो आएको। अनि त्यो पनि कहाँ रहेछ भन्दा पोखरामा मेन सिटीमा होइन, कहाँ टाढा रहेछ होइन। तैपनि हाम्रो लागि चाहिँ पहिला पनि हामीले सुजुकी भिस्टममा पनि आरडिएक्सबाटै हालेको थियौँ, अनि एकदम बलियो पनि छ, राम्रो पनि लाग्यो। अनि त्यही भएर मैले सुरुमा नै बाइक लिने बित्तिकै अब सोरुममा नि पाउँछ नपाउने त होइन, राम्रो पनि छ, तर मलाई चाहिँ राम्रो भए पनि पहिला आफ्नो बाइकमा हालेको नि एकदमै मन परेको भएर अनि दाइलाई फोन गरेको थिएँ। अनि दाइले पनि अँ फुर्सद छ भने आउनु त, घुम्नु पनि हुन्छ भन्नुभयो। अनि त्यसपछि म चाहिँ यहाँ आरडिएक्स मोटो पोखरा आएको। अनि दाइहरूले चाहिँ बाइक आउने बित्तिकै भट्टाभट्टी काम सुरु गरिसक्नुभयो, यस्तो मजा लागिरहेको छ होइन। कहीँ अब बाइक छोडेर जाने भन्ने सोचिरहेको थिएँ, दाइहरूको काम देखेर चाहिँ बसौँ बसौँ लागिरहेको छ। मैले चाहिँ हेरिरहेको छु, सँगसँगै तपाईँहरूलाई पनि देखाइरहेको छु होइन। तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्न सक्नुहुन्छ। अनि आफ्नो लागि मात्रै सेफ्टी भएर भएन नि त, बाइकको लागि पनि सेफ्टी चाहियो। त्यही भएर चाहिँ मैले क्र्यास गार्ड बनाउँदैछु बाइकको। दाइले चाहिँ हामीलाई कोल्ड कफी ल्याइदिइसक्नु भयो। देखाउ त कफी। कोल्ड कफी पनि खाइसक्यौँ। अनि मेरो काम नि धमाधम भइरहेको छ। यहाँ चाहिँ यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, बस्नु साध्यै छैन गर्मीले। बाहिरतिर चाहिँ अलिअलि शीतल छ। हामी चाहिँ अझै एकछिन हेर्छौँ, बस्छौँ, बाइकको कतिसम्म काम हुन्छ, आज कति बेर लाग्छ चाहिँ थाहा छैन। अनि बाइक कति रेडी हुन्छ, आज चाहिँ छोडेर जानुपर्छ होला सायद। अब अहिलेसम्म कति हुन्छ के हुन्छ त्यो नि अपडेट गर्दै गर्छु। मेरो बाइकबाट चाहिँ यो इन्जिन गार्ड निकालिसक्यौँ होइन। सोरुमबाट यत्रो महँगो हालेर किनेको बाइकमा यस्तो कच्ची सामान हालेर पठाउने, एक दुईचोटि ठोकिँदामा यस्तो भइसक्यो, यस्तो भइसक्यो। त्यति पैसा तिरेपछि सामान राम्रो हालिदिनु नि, यो त फेर्न नपरोस् नि होइन, यही फेर्न पर्ने छ सुरुमा नै। अनि मेरो चाहिँ खोलिसक्नु भयो, अब यहाँ एकछिनमा फिट गरिदिनुहुन्छ होला। कस्तो राम्रो छ अहिलेको त, बलियो पनि छ। यो चाहिँ निकालिसक्यौँ हामीले, कम्पनीको त्यति धेरै बलियो छैन, त्यही भएर हामीले निकालेको। यो चाहिँ यति ठोकिँदा चाहिँ बाइक कहीँ लडेको छैन होइन, हिँड्दा फेरि ठोकेको हो नि त, यस्तो भइसक्यो क्या।
त्यसलाई लुजै छोड पहिला है।
यो चाहिँ पेन्ट हुनै बाँकी रहेछ, म त यत्तिकै हालिदिनुहुन्छ कि भने सातो गइरहेको के। अनि अहिले चाहिँ यहाँ फिट गर्दै हुनुहुन्छ, मिल्छ कि मिल्दैन भनेर चेक गर्न लाउनु भएको नि त। सबै बनाएर यसरी हाल्नुहुन्छ अनि फेरि निकालेर पेन्ट गर्ने रे। वाउ। अब मडगार्ड हो कि के भन्छ टप, त्यो निकालेको त कस्तो नराम्रो देख्यो। अब के हो यार, झन् नसुहा है यसलाई। के हालेकै छौँ नि। हजुर? अँ अँ, थाहा छ, थाहा छ, जुरेली चरा जस्तो देखायो। दाइहरूको धमाधम कामले हामी चाहिँ घर नै गएनौँ, यहीँ बसेर हेरिरहेको छौँ। घरभन्दा पनि माथि दाइहरू उहाँ लेक साइड जाने भन्ने सोचिरहेको थियौँ, त्यहाँभन्दा यहीँ रमाइलो भइरहेछ। अनि त्यही भएर हामी चाहिँ यहीँ बसिरहेको छौँ है। अनि मेरो बाइकमा चाहिँ अब अहिले एकचोटि नर्मल बनाएर फिटिङ गर्दै हुनुहुन्छ, अहिले निकालेर फेरि कलर पनि कलर सलर लाउन बाँकी रहेछ। अहिले एकछिनपछि झन् बढी मजा आउँछ बहिनी हेर्नलाई। तिमी अहिले त के मजा छ र भन्नु, मलाई अहिलेदेखि नै कति मजा लागिरहेको छ है। अनि दाइहरूले चाहिँ यति फटाफटी काम गर्नुभएको छ, गयो भने त काम गरेर हे झ्याउ लाग्छ नि त, गरेर आओस् भन्ने हुन्छ नि त। यहाँको दाइहरूले त कति छिटो काम गर्नुभयो, त्यहाँबाट अर्कोले गर्नुभयो, त्यहाँबाट अर्कोले गर्नुभयो। हामी यहाँको धेरै बेर भएको छैन, धेरै चिज त रेडी नै भइसक्यो। अब के के चिजहरू मात्रै बाँकी छ, कलर सलर नि गर्नु पऱ्यो, अलिक एकछिन टाइम त लाग्ला है। अनि हामी नि हेरेर मस्त इन्जोय गरिरहेको छौँ। क्र्यास गार्ड बनाउन को आउँछ पोखरा काठमाडौँदेखि भन्नु होला, म आउँछु। कस्तो हुन्छ, राम्रो भयो भने त झन् म तपाईँलाई कति खुसी भएर देखाउँछु। अब राम्रै हुन्छ होला, मैले चाहिँ यहाँ बनाएअनुसार त बबाल हुन्छ सोचिरहेको छु। अहिले जाँदैछौँ आरडिएक्स। ओ my God, घाम र पानी, तर आनन्द छ, आनन्द बाटो त। घाम क्या बेसरी गर्मी गर्मी छ, मोर्ला जस्तो लागेर। अनि यहाँ अगाडिपट्टि चाहिँ बन्जी जम्प गर्ने ठाउँ छ क्या, ऊ त्यहाँनिर मलाई पनि गर्न मन लागिरहेको छ, अब के गर्नु, डर लाग्छ क्या मलाई त्यो। हामी चाहिँ आइपुगिसक्यौँ अनि यहाँ बनाउँदै हुनुहुन्छ, बनाइ चाहिँ सकिसक्यो, अब त्यसलाई चम्काउने टल्काउने के के गर्दै हुनुहुन्छ क्या दाइहरूले। अनि हामी चाहिँ एकछिन यता बाहिर बसिरहेको थियौँ, यति गर्मी छ, यति गर्मी छ, ममा पागलै हुने होला गर्मी छ क्या। अनि यहाँ छ मेरो सामान। त्यति नै हुने हो। हाम्रो चाहिँ क्र्यास गार्ड लगभग रेडी नै भइसक्यो। दाइले एकचोटि फिटिङ गर्न लाउँदै हुनुहुन्छ, कलर चाहिँ बाँकी छ, एकछिनमा लाउने होला। खै के हो चाहिँ मलाई राम्रोसँग थाहा छैन। यहाँ पछाडिबाट हेर्दा कस्तो बाहिरै भएको जस्तो देखिरहेको क्या मैले त। किन हाम्रो चाहिँ यहाँ पाउडर कोट हुनुभन्दा अगाडि यहाँ यो बालुवा हालेर यस्तो गर्न लाउँदै हुनुहुन्छ, किन हाल्नुभयो बालुवा चाहिँ खासमा?
बालुवाले सब खाक्सी लाउने हो क्या, बालुवाले खस्रो बनाउने।
खाक्सी खस्रो बनाउने, अझै राम्रोसँग पेन्ट टाँसियोस् भनेर।
पेन्ट टाँसोस् भनेर।
मैले अलिअलि त बुझिसकेँ यहाँ आएर, मैले आफै बनाउँछु जस्तो छ अब।
ए हाइपर टेक्निकल भइसक्यो नि।
मैले अब क्र्यास गार्ड आफै बनाउँछु जस्तो छ यहाँ बस्दा बस्दा।
वेल्डिङ सिक्ने
नसिक्ने नसिक्ने ओहो।
कसरी बनाउने?
तल चाहिँ गर्मी भएर पागल भइरहेको थियो, अनि त्यही भएर हामी चाहिँ माथि घुम्न जान लागेको छौँ है। जङ्गल जङ्गल जानु अगाडि दाइ भाउजू पनि हुनुहुन्छ, हामी पनि पछाडि बसेर गइरहेको छौँ जङ्गल घुम्नको लागि। यहाँबाट चाहिँ सबै पोखरै देखिने रहेछ। वाउ, क्या खतरा ठाउँमा आउन पाइयो। ठाउँको नाम चाहिँ निर्मल पोखरी। कस्तो पोखरा कस्तो रहेछ, पोखरा यस्तो रहेछ अरे उसले भने। हाम्रो चाहिँ त्यहाँ तल आरडिएक्समा क्र्यास गार्ड बनाउँदै हुनुहुन्थ्यो नि त, अनि एकदम घाम लागिरहेको थियो दिउँसोतिर त पागल हुनेवाला। अनि हामीले चाहिँ यस्तो ठाउँ छ भनेर यहाँ सोचेको थिएनौँ, पोखरा हो तर राम्रो छ सबैलाई थाहा छ, तर यहीँ नजिकै यति राम्रो ठाउँ छ भनेर चाहिँ थाहा थिएन। अनि दाइले हामीलाई माथि घुमाउनु लिएर आउनु भयो क्या। अनि अघि नै जाऊ भन्नुभएको थियो, हिजो पनि जाऊ भन्नुभएको थियो, हामी मानेनौँ क्या, किनकि यहीँ यस्तो घाम छ, बाहिरतिर त कस्तो होला, त्यहाँ माथि खोलामा नि त्यस्तै हुने होला भनेर नगइकन नगएपछि अनि अहिले दाइले आफ्नो काम सकेर अनि हामीलाई पनि ल्याउनु। यस्तो राम्रो ठाउँ छ, यो ठाउँको नाम चाहिँ निर्मल पोखरी। अनि यहाँबाट यस्तो बबाल भ्यू देखिरहेको छ पोखराको। अनि अघि पानी परेर यति ठुलो पानी परेको थियो, एकछिन साइडमा साइडमा बस्यौँ। अनि अहिले चाहिँ पानी रोक्यो अनि खुल्यो, पोखरा सबै देखिरहेको छ मस्तसँग। मलाई चाहिँ एकदम बबाल लाग्यो ठाउँ, अनि त्यही भएर तपाईँहरूलाई पनि थोरै देखाइहालौँ भनेर क्या, मलाई चाहिँ मजा आयो। पानीमा बस्दा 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 झ्याउ लगाइसक्यो। अनि अब चाहिँ पानी पनि रोक्यो। यहाँ दाईहरू यता हुनुहुन्छ, अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो। यहाँ पुरै कुहिरो लगाइसक्यो अब चाहिँ। अनि मलाई चाहिँ सबसे मन परेको यहाँ आएर यो वाला चाहिँ एकदमै मन पऱ्यो क्या, यो कटेज जस्तो। अनि यो यस्तो बबाल देख्यो क्या, दामी। अब हामी तल जानुपर्ने हुन्छ। अनि आज पनि मेरो काम हुँदैन जस्तो छ, किनकि बाइक सकिँदैन जस्तो छ। तल लाइन गएको छ अरे, लाइन गएपछि त कोटिङ, त्यो पाउडर कोटिङै के गर्नुपर्ने छ नि त त्यो क्र्यास गार्डमा, त्यो चाहिँ भएको छैन भन्नुभएको छ। अब हामी जान्छौँ तल, हेर्छौँ केसम्म रेडी भयो, त्यहीँ तल गएर। मेरो चाहिँ आज पनि क्र्यास गार्ड रेडी भएन, किनकि हामी आउने बेलामा कत्रो ठुलो पानी परिरहेको थियो नि त, माथिबाट फर्किँदै थियौँ, लाइन गइसकेछ। अनि हामी चाहिँ अहिले फर्केर फेरि लेक साइड आइसक्यौँ। लेक साइड आएर पनि आज चाहिँ दाइहरूकोमा खाना नखाइकन म चाहिँ बाहिर जान लाग्दैछु। ओहो, पछाडि फर्केर हिँड्दाखेरि अहिले फेरि गाली गर्ला, म हिलोमा पर्न पनि सक्छु है। अब हाम्रो भोलि बिहान रेडी हुन्छ होला। अनि हामी चाहिँ पोखरा केही पनि घुम्न पाएको छैन, अब भोलि घुम्न पनि सक्छौँ। मेरो फेरि झादीमा काम परिसक्यो, कस्तो र यस्तै हुन्छ, जहिले आएको बेलामा यस्तै यस्तै हुन्छ। तर भोलि काम मिल्यो भने चाहिँ हामी बस्न पनि सक्छौँ, जान पनि सक्छौँ। अनि भोलि मेरो क्र्यास गार्ड कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु है। तपाईँहरूसँग बोल्न भनेर म पछाडि फर्केर हिँडिरहेको छु। अघि यत्रो पानी पऱ्यो, म कति भिज्दै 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 आएको। मोटो भ्लगमा चाहिँ देखाउन पाइनँ, किनकि मेरो बाइक नै उहाँ छ नि त, त्यही भएर। अनि एउटा कुरा त भन्नै भुलिरहेको क्या, अनि पोखरा त अहिले त इन्डिया जस्तो भइसक्यो, कोही पनि नेपाली नै देख्दिनँ म त। सो हेर नि, इन्डियाको मान्छेहरू हिन्दीमा बोलिरहेको देख्छु होइन, इन्डियन दाजुभाइ दिदीबहिनीहरू मात्रै देखेँ क्या। अब खोइ
धेरै त।
इन्डियातिर धेरै गर्मी छ र हो कि नेपालमा आउनु भएको घुम्नलाई, अब केही त्यस्तो घुम्ने टाइम परेको छ कि के हो चाहिँ मलाई आइडिया भएन। तर पोखराभरि सबजना इन्डियाको मान्छे मात्रै हुनुहुन्छ। हाम्रो नेपालमा इन्डियन टुरिस्ट धेरै हुनुहुन्छ क्या अहिले। अनि हामी आइरहेको थियौँ हिजो अस्तिदेखि नै क्या, बाहिर निस्केदेखि नेपाली भन्दा पनि धेरै इन्डियन मान्छेहरू देखिरहेको छ। मेरो बाइकमा चाहिँ क्र्यास गार्ड इन्स्टल भइसक्यो होइन, यस्तो बवाल देखेको छ, यस्तो बवाल देखेको छ होइन। हिजो बनाउँदै गर्दा चाहिँ मलाई कता कता ला नराम्रो हुन्छ कि जस्तो लाग्थ्यो, किनकि कलर सलर केही पनि गर्नुभएको थिएन, अनि अलिक सानो भयो जस्तो फिल भइरहेको थियो। अनि अहिले आएर हेर्दा त वाउ, कस्तो राम्रो देखिरहेको छ। सुरुमा त दाइलाई thank you, यता हेर्नु त दाइ, धेरै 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 धन्यवाद।
Welcome, my pleasure.
अनि देख्न सक्नुहुन्छ मेरो बाइक राम्रो देखाएको छैन त, बब्बालै राम्रो देखाएको छ है दाइ।
यस्तो।
ओ अँ सही देख्यो मलाई त, यस्तो मन पऱ्यो क्या अहिले त, दामी लाग्यो। यहाँ चाहिँ थोरै सानो जस्तो लागेको थियो क्या, तर दाइले नयाँ डिजाइन गरिदिनु भएको मेरो बाइकमा। वाउ, अगाडिबाटै देखाउन कस्तो मन परिरहेको मलाई त। अनि पछाडिको पार्ट चाहिँ अझै बाँकी छ, तर यो चाहिँ अलि दिनपछि हाल्छौँ हामी। पछाडिको चाहिँ के गर्न लागिरहेछौँ हामीले? वाउ, देख्न सक्नुहुन्छ कति राम्रो, मेरो नाम लेखेर।
यो र एउटा अप्सन चाहिँ यो र एउटा कुन चाहिँ राम्रो लाग्यो?
अर्को अप्सन
You choose.
ला, कुन राम्रो होला तपाईँ भनिदिनु न, मलाई थाहा नै छ, तपाईँ चुज गरिदिनु न।
ल, त्यसो भए मलाई छोडिदियो है।
ल तपाईँले चुज गरेर बनाइदिन्छ। यहाँ चाहिँ मेरो नाम पनि हुँदैछ, त्यही भएर अलिकति ढिला भयो क्या, दुइटामा दाइले चुज गरेर बनाइदिनुहुन्छ। र दाइ धेरै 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 धन्यवाद है।
Thank you, thank you.
यो कति हतार हतार हतारमा आएर भन्दा पनि बनाइदिनु भयो। एक दिनमा रेडी भइसकेको थियो कि खासमा त, अनि लाइन जाने के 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 गर्ने भएर अनि अलिकति हामीलाई चाहिँ टाइम लाग्यो। अनि आज बिहानै रेडी भइसक्यो। यहाँ साइडबाट चाहिँ यस्तो देखिरहेको छ, यहाँबाट साइड यताबाट हेर्दा यस्तो देखिन्छ क्या। वाह, पछाडि नै हालेपछि कस्तो देखिन्छ। पछाडि चाहिँ धेरै हाल्दैनौँ, टुरिङ गर्ने बेलामा मात्रै। अगाडिबाटै सही देखाएको छ क्या। बाइकमा चाहिँ क्र्यास गार्ड हालेपछि झन् बब्बालै देखाएको छ, अनि हेभी पनि देखिरहेको छ है। अनि म चाहिँ यहाँ आरडिएक्समा आएर क्र्यास गार्ड हालेर चाहिँ त्यस्तो ऊ छैन क्या, एकदम खुसी छु। अनि यहाँ आएर दाई भाउजूहरूलाई चिनेँ, अनि यहाँको दाईहरूलाई चिनेँ, अनि कस्तो खुसी लाग्यो क्या, कस्तो आफ्नै मलाई फिल हुने क्या। अनि कहीँ कहीँ गएपछि मलाई सधैँलाई सम्बन्ध बनाइराख्न मन लाग्दैन क्या, अनि कोही कोही मान्छेलाई चाहिँ फेरि फेरि भेटौँ जस्तो लाग्छ नि त। यहाँको दाईहरू पनि त्यस्तै मजा हुनुहुन्छ क्या। अनि यहाँ आएर एउटा स्पेसल त मैले कोल्ड कफी आइस हालेर यस्तो बबाल खाएँ है, दाईले बनाएर दिनुभएको थियो, त्यो फर्स्ट टाइम खाएको हो मैले यहाँ। यहाँको एकदम मन परेको चिज चाहिँ त्यो। अनि यहाँको दाईहरूको हुन्छ नि गर्ने व्यवहार, बोल्ने तरिका त्यो मलाई एकदमै मनपर्छ क्या। जस्तै सामान नै बनाउन पैसै तिरेर बनाउन आए पनि कोही मान्छेलाई भुल्नै नसक्ने खाले हुन्छ नि, त्यस्तै खाले हुनुहुन्छ क्या दाईहरू। कस्तो आइरहन मन लाग्ने खाले। टाढा छ भने त पोखराबाट नि कति तलपट्टि रहेछ है, हामी टाढाबाट आउनुलाई चाहिँ अलिक टाढा नै लाग्छ, तर यहाँ आइसकेपछि त्यस्तो फिल हुँदैन क्या, आनन्द मजा गफ गरेर बस्न पनि यहीँ छोडेर नजाउँ जस्तो क्या, बाइक छोडेर यहीँ बसेर बनाइराखौँ जस्तो फिल भयो। त्यही हो, मलाई क्र्यास गार्ड एकदमै मन पर्यो, मेरो बाइकलाई पनि एकदम राम्रो देखिरहेको छ। अझै पछाडिको पार्ट त बन्नै बाँकी छ, बनेपछि अब काठमाडौँमा हाल्ने कि यहीँ हाल्ने अझै बाँकी छ। फेरि पनि पोखरा आउन पनि सकिन्छ, हेरौँ के हुन्छ। अब चाहिँ हामी माथितिर घुम्न पनि जानुपर्ने हुन्छ। पोखरा आएर कहीँ पनि घुमेको छैन, बस्यौँ बस्यौँ यहीँ आयौँ बस्यौँ गयौँ गरिरहेको छौँ। ल दाइ फेरि पनि धेरै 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 धन्यवाद, धन्यवाद।
Take care, take care.
अनि हिजो पनि हामीलाई घुमाउन लिएर जानुभयो दाइले है, अनि त्यो त झन् एकदमै रमाइलो भयो। मलाई पोखरा आएर यहाँ आएर क्र्यास गार्ड बनाउनुमा चाहिँ एकदमै खुसी छु एकदमै।